इतिहासमै पहिलो पटक सरकारका मुख्य सचिव भ्रष्टाचार मुद्दामा डामिएका छन्। भ्रष्टाचार आरोपमा डामिएर स्वतः निलम्बित भएका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल नेपालको कर्मचारी तन्त्रका यस्ता पात्र हुन् जो अनेकौं भ्रष्टाचार प्रकरणमा जोडिएका छन्। 2046 सालमा नायब सुब्बाबाट सरकारी सेवामा प्रवेश गरी अनिवार्य अवकाशको 3 दिनअघि 2080मा अर्यालले मुख्य सचिव पड्काएका थिए। सहसचिव हुँदा योजना आयोग, अर्थ मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र बढुवा भएपछि वित्त व्यवस्थापन आयोग, वाणिज्य मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सचिवको रूपमा अर्यालले जिम्मेवारी सम्हालेका थिए। उनले जहाँ काम गरे त्यहाँ अनियमितता गरेको भेटिएको छ। अख्तियारका अनुसन्धान अधिकारी नै प्रायजसो ठूला भ्रष्टाचारको फाइलमा अर्यालको नाम मुछिने गरेको दावी गर्छन्। आइतबार नै मुख्य सचिव अर्याल सहित 12 जना विरुद्ध अन्तशुल्क स्टिकर घोटाला प्रकरणमा अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। उनी सहितको टिमले 38.5 करोड भन्दा बढी भ्रष्टाचार गरेको अख्तियारको दावी छ।
सम्पत्ति चाहिँ हानि नोक्सानी गरेर भ्रष्टाचार गरेको सम्बन्धी मुद्दा आज दर्ता भएको छ भर्खरै। यसमा चाहिँ नेपाल सरकारका तत्कालीन बालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल लगायत 12 जनालाई प्रतिवादी बनाएर चाहिँ दर्ता भएको हो। 38,67,17,640 बिगो कायम गरेछ।
अन्तशुल्क स्टिकर छपाईमा 38 करोड 67 लाख 17,640 रुपैयाँ अनियमितता गरेको निष्कर्षसहित मुख्य सचिव विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अन्तशुल्क छपाई प्रकरण त केवल उदाहरण मात्र हो। निलम्बित मुख्य सचिव यस्ता अनेकौं भ्रष्टाचार प्रकरणमा मुछिएका छन्। उनी विरुद्ध टेरामक्स खरिद प्रकरणमा समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। अर्यालको भ्रष्ट कामका पछाडि एउटा कर्मचारी समूहको मिलेमतो छ। हुलाक समूहदेखि जोडिएका वैकुण्ठ अर्याल, शान्तराज सुवेदी, राजन खनाल, मुकुन्द निरौला, विनोद सिंह, मधु मरासैनी, राजेन्द्र शर्मा, खडानन्द ढकाल लगायत उच्च पदस्थ कर्मचारीहरूको मिलेमतोमा अर्यालले जङ्गिएर हरेक योजनामा भ्रष्टाचार गर्ने गरेका थिए। इतिहासमै पहिलो पटक भ्रष्टाचारमा दामिएका मुख्य सचिव सरकारी कर्मचारी मात्र होइनन्, उनी कन्सल्टेन्सी सञ्चालक समेत हुन्। मुख्य सचिव अर्यालले राजदूत, न्यायाधीश, विभिन्न नियुक्ति र सरुवा बढुवामा समेत ठूलो चलखेल गर्ने गरेका थिए। राजस्व भन्सार अनुगमन, राजस्व अनुसन्धान, सञ्चार गृह लगायत राज्यका ठूला निकायमा वैकुण्ठको समूहले हरेक परियोजनामा राजनीतिक शक्तिको आडमा खुल्लेआम भ्रष्टाचार गर्ने गरेको थियो। त्रिभुवन विश्वविद्यालयबाट जनप्रशासनमा स्नातकोत्तर, नर्वेबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका अर्याल सुरुवाती चरणमा कुशल कर्मचारीको रूपमा परिचित थिए। तर हुलाक समूहबाट एकीकृत बनेको समूह र सङ्गतबाट अर्यालले भ्रष्टाचार गर्न सुरिन थाले। काङ्ग्रेस नेता तथा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, एमाले उपाध्यक्ष तथा पूर्व मन्त्री विष्णु पौडेल, काङ्ग्रेस नेता तथा पूर्व मन्त्री रामशरण महतको साथ पाएपछि अर्यालको कर्तुतमा रोकिने छाँट देखिएन। उनी एकपछि अर्को प्रकरणमा आलोचित बन्न थाले। उसो त 2046 सालदेखि नै मुख्य सचिव नियुक्तिमा प्रधानमन्त्रीको मनोमानी चल्दै आएको छ। अर्यालले पनि पूर्व मुख्य सचिव शङ्करदास बैरागीको कार्यकाल बाँकी रहँदा रहँदै शक्तिपीठको दबावमा राजीनामा गराएर सचिवका रूपमा अवकाश हुन लागेका अर्यालले 3 वर्षका लागि मुख्य सचिव पड्काएका थिए। अर्थशास्त्रको ज्ञाता समेत रहेका मुख्य सचिवसँग कर्मचारी तन्त्र सुधार गर्ने, प्रतिष्ठा बढाउनु पर्ने चुनौती थियो, तर उनी आफैले कर्मचारी तन्त्रलाई बदनाम गराएका छन्। शक्ति समूह र राजनीतिक दलका नेताहरूको आडमा कर्मचारी तन्त्रको बदनाम हुने गरी भ्रष्टाचार गरिरहेका अर्यालको कर्तुतलाई अन्ततः अख्तियारले ब्रेक लगाएको छ।